सम्पत्ति शुद्धीकरणमा राष्ट्रिय जोखिम मूल्याङ्कन। सम्पत्ति शुद्धीकरणमा राष्ट्रिय जोखिम मूल्याङ्कन, नेपालको जोखिमको तह र सुधारका कदमहरू। नेपालले आफ्नो राष्ट्रिय जोखिमलाई गहिराईमा बुझ्न शीघ्र राष्ट्रिय जोखिम मूल्याङ्कन कार्य सम्पन्न गर्ने र त्यसको आधारमा नीतिगत र संस्थागत सुधार गरी सुरक्षित, पारदर्शी र विश्वसनीय वित्तीय प्रणालीको निर्माणको दिशामा महत्त्वपूर्ण आधार खडा गर्नु अहिलेको आवश्यकता हो। प्रसङ्ग वित्तीय कारवाही कार्यदलको खैरो सूचीबाट नै सुरु गरौँ। गत वर्ष कार्यदलले नेपाललाई उक्त सूचीमा राखेपछि त्यसबाट मुक्त हुन सरकारले कार्यदल प्रस्तुत गरेको रणनीतिक कार्ययोजनाको पहिलो बुँदामा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्त पोषणको जोखिमका बारेमा भिन्न भिन्न निकायहरूका बीचमा समान किसिमको बुझाइ नभएकाले त्यसलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। तर यस्ता जोखिमका बारेमा बुझाइमा एकरूपता कायम गर्ने प्रयास गर्नुभन्दा पहिले यस्ता जोखिमहरूका बारेमा नै उचित मूल्याङ्कन हुनु जरुरी छ। जोखिमको यथोचित पहिचान नै नभई त्यसको बारेमा सुझबुझ र कल्पनातीत विषय हुन जान्छ। त्यसैले सबैभन्दा पहिले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्त पोषणका सम्बन्धमा देशमा विद्यमान जोखिमहरूको पर्याप्त पहिचान हुनु आवश्यक छ। यही जोखिम पहिचान गर्ने एक महत्त्वपूर्ण औजारका रूपमा राष्ट्रिय जोखिम मूल्याङ्कनलाई लिइन्छ। नेपालले अघिल्लो पटक करिब 6 वर्ष अघि मात्र यस्तो जोखिम मूल्याङ्कन गरेको थियो र वित्तीय कारवाही कार्यदलको पारस्परिक मूल्याङ्कन प्रतिवेदनले यस्तो मूल्याङ्कन हरेक वर्ष गर्नुपर्ने उल्लेख गरेको छ। यिनै आलोकमा सम्पत्ति शुद्धिकरण एवं आतङ्ककारी क्रियाकलापमा हुने वित्त पोषण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनका विविध पक्षहरूबारे यो आलेखमा संक्षेपमा चर्चा गर्ने प्रयास गरिएको छ। के हो राष्ट्रिय जोखिम मूल्याङ्कन? राष्ट्रिय जोखिम मूल्याङ्कनलाई कुनै देशले आफूभित्र रहेका सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध खतरा र तिनको नियन्त्रणमा हुन सक्ने कमजोरी र त्यसबाट निस्कने नतिजालाई प्रमाणमा आधारित बनाएर विश्लेषण गर्ने प्रक्रिया भनेर बुझ्न सकिन्छ। यसले देशका कुन कुन क्षेत्र, सेवा, ग्राहक र कारोबारहरूसँग सम्पत्ति शुद्धिकरण एवं आतङ्ककारी क्रियाकलापलाई बढावा दिने गरी बढी जोखिमयुक्त छन् भन्ने कुरा पहिचान गर्न मद्दत गर्दछ। वित्तीय कारवाही कार्यदलको 40 बुँदे सुझावमध्ये पहिलो नम्बरको सुझाव अनुसार कुनै पनि देशले आफूमा विद्यमान यस सम्बन्धी जोखिमको पहिचान तथा मूल्याङ्कन गरी बोध गर्नुपर्दछ र सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुन सक्ने वित्त पोषणसँगै आम विनाशकारी हात हतियार उत्पादन तथा प्रसारणमा सम्भावित वित्त पोषणको जोखिमलाई समेत यस्तो राष्ट्रिय जोखिम मूल्याङ्कनले समेट्नुपर्ने कुरा उक्त सुझावमा उल्लेख गरिएको छ। अपराधको प्रकृति, प्रवृत्ति एवं प्रविधिमा निरन्तर परिवर्तन भइरहने भएकोले यस प्रकारको राष्ट्रिय जोखिम मूल्याङ्कनलाई एकपटक मात्र गरेर प्रक्रियाको रूपमा नभई निरन्तर अद्यावधिक हुने गतिशील प्रक्रियाको रूपमा लिनुपर्ने हुन्छ। बदलिदो आर्थिक, प्राविधिक, सामाजिक परिवेशसँगै जोखिम पनि बदलिने हुनाले तिनको पहिचान, मूल्याङ्कन र बोध पनि निरन्तर हुन स्वाभाविक रूपमा जरुरी देखिन्छ। किन जरुरी छ त जोखिमको मूल्याङ्कन? नेपाल जस्तो देशका लागि यस्तो जोखिम मूल्याङ्कन अति महत्त्वपूर्ण छ। वित्तीय कारवाही कार्यदलको खैरो सूचीबाट निक्लने सन्दर्भ एउटा हुन सक्छ, तर खैरो सूचीमा नपरेको नै भए पनि देशमा विद्यमान द्रव्य शोधन सम्बन्धी जोखिमहरूको मूल्याङ्कन गरी तिनलाई स्पष्ट ढङ्गले पहिचान गर्नु ढिलो भइसकेको छ। आजभन्दा 6 वर्ष अगाडि गरिएको मूल्याङ्कन र पहिचान गरिएका जोखिमका क्षेत्रहरूमा समय र प्रविधिको फेरबदल सँगसँगै अहिले व्यापक परिवर्तन भइसकेको छ। जोखिमका आयामहरूको पनि परिवर्तन भइसकेका छन्। त्यसैले खैरो सूचीमा पर्नु र नपर्नुभन्दा पनि सम्पत्ति शुद्धिकरण जस्ता वित्तीय अपराधको बढ्दो जोखिम पहिचान गरी नियन्त्रणात्मक उपाय अवलम्बन गर्न पनि नेपालका लागि जोखिम मूल्याङ्कन अपरिहार्य भइसकेको छ। अझ नेपालको आर्थिक संरचनाको सन्दर्भमा त झन् यसको आवश्यकता अझ बढी टड्कारो रूपमा छ। औपचारिक अर्थतन्त्रको अंश ठूलो हुनु र अनियन्त्रित हुन्डी, नगदमा आधारित कारोबार, अवैध सट्टेबाजी र कर छली जस्ता गतिविधिहरूले यस्तो अपराधको जोखिम बढेकै छ। वैदेशिक रोजगार र विप्रेषणमा निर्भर अर्थतन्त्रका कारण पनि जोखिम थपिएको छ। विप्रेषण नेपालका लागि जीवनरेखा भए पनि गलत च्यानल प्रयोग भएमा यसले जोखिम निम्त्याउन सक्छ। खुला सीमा र व्यापारमा आधारित द्रव्य शोधन, जहाँ आयात निर्यातमा मूल्य बढाएर वा घटाएर गरिने कारोबारले अवैध रूपमा वैध बनाउने सम्भावना रहन्छ र यसको कारण पनि यहाँ जोखिम थपिएको छ। यस्तै डिजिटल भुक्तानी, भर्चुअल सम्पत्ति र फिनटेकको कारोबार विस्तार जस्ता वित्तीय सेवाले वित्तीय समावेशिता बढाएर पनि नियमन कमजोर भएकोले पनि जोखिमको मात्रा बढाएको छ। त्यसैले तत्त क्षेत्रमा विद्यमान जोखिमको यथार्थ वर्तमान अवस्था पत्ता लगाउन राष्ट्रिय जोखिम मूल्याङ्कन हुन आवश्यक छ। त्यसै गरी बहुमूल्य धातु तथा पत्थरको कारोबार गर्न वित्तीय क्षेत्र, बिमा, कानुन, व्यक्ति तथा प्रबन्ध जस्ता विभिन्न क्षेत्रहरूमा विद्यमान विशिष्ट किसिमको खतरा तथा जोखिमहरूको पहिचान गर्न पनि यस्तो मूल्याङ्कनले योगदान दिन्छ। राष्ट्रिय जोखिम मूल्याङ्कन मार्फत विद्यमान जोखिमको पहिचान, मूल्याङ्कन र बोध गरिसकेपछि उपलब्ध स्रोत र साधनलाई प्राथमिकरण गरी तिनलाई निराकरण गर्ने प्रबन्ध गर्नुपर्दछ। अर्थात् कम जोखिमयुक्त क्षेत्रको तुलनामा उच्च जोखिमयुक्त क्षेत्र स्रोत र साधनहरू केन्द्रित गरी प्रभावकारी ढङ्गले जोखिमको व्यवस्थापन गर्नुपर्छ। यो जोखिममा आधारित जोखिम व्यवस्थापनको अवधारणा हो। सबै क्षेत्रलाई एउटै नियमले र प्रबन्धले नियन्त्रण गर्न खोज्दा कम जोखिमयुक्त क्षेत्र अनावश्यक बोझमा पर्ने र उच्च जोखिमयुक्त क्षेत्र पर्याप्त निगरानी बाहिर रहने सम्भावना रहन्छ। त्यसैले उपलब्ध स्रोत र साधनको प्राथमिकता निर्धारण गरी सोही अनुरूप नियन्त्रणका उपायहरू अवलम्बन गर्न जोखिममा आधारित अवधारणालाई प्रभावकारी अवलम्बन गर्न पनि राष्ट्रिय जोखिम मूल्याङ्कन अत्यावश्यक हुन्छ। यसबाट वित्तीय क्षेत्र लगायत अन्य क्षेत्रहरूले आफ्नो संस्थागत जोखिम मूल्याङ्कन गर्दा राष्ट्रिय मूल्याङ्कनलाई आधार बनाउने अवसर पनि पाउँछन्। त्यस्तै विभिन्न क्षेत्रका जोखिम पहिचान भएपछि तिनलाई नियन्त्रण गर्न सार्वजनिक, निजी र नियामक तथा सूचक संस्था जस्ता अन्तर निकायहरूका बीचमा पनि आवश्यक पर्ने सहयोग र समन्वयका लागि पनि यो निरन्तर जोखिम मूल्याङ्कनले योगदान दिन्छ। यसरी गरिने राष्ट्रिय जोखिम मूल्याङ्कन वित्तीय तथा गैर वित्तीय क्षेत्र दुवैको लागि लाभदायक हुन्छ, किनभने यसले विभिन्न क्षेत्रका खतरा तथा कमजोरीहरूलाई उजागर गर्छ र तिनको बारेमा समरूप बुझाइको विकास गर्न मद्दत गर्दछ। यसो भएपछि तिनलाई नियन्त्रण गर्ने उचित उपायहरू अवलम्बन गर्न पनि सजिलो हुन्छ। यिनै सन्दर्भमा नेपालको लागि राष्ट्रिय जोखिम मूल्याङ्कनलाई केवल अन्तर्राष्ट्रिय दायित्व मात्र होइन, आर्थिक सुरक्षाको रणनीतिको आवश्यकता समेत हो। आन्तरिक कारणले यस्तो जोखिम मूल्याङ्कन अपरिहार्य देखिन्छ। त्यस्तै गरी त्यसमाथि वित्तीय कारवाही कार्यदलले गत वर्ष खैरो सूचीमा राखेपछि नेपालले उक्त सूचीबाट मुक्त हुनका लागि कार्यदल समक्ष प्रस्तुत गरेका 7 बुँदे रणनीतिक कार्ययोजनाको पहिलो बुँदामा नै सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापको जोखिमको बारेमा देशका सबै क्षेत्रमा विद्यमान बुझाइको स्तरलाई सुधार गर्ने रहेको छ। जोखिम सम्बन्धी बुझाइको स्तरलाई सुधार गर्नु पूर्व निहित जोखिमहरूको बारेमा स्पष्ट पहिचान तथा जानकारी हुनु जरुरी छ। त्यो बृहत राष्ट्रिय जोखिम मूल्याङ्कन बिना सम्भव हुँदैन। जोखिम मूल्याङ्कनका लागि आवश्यक शर्तहरू। राष्ट्रिय जोखिम मूल्याङ्कन गर्न कार्यदलको सुझाव अनुसार नै पनि उच्च स्तरीय राजनीतिक प्रतिबद्धता अनिवार्य मानिन्छ। उच्च स्तरीय राजनीतिक प्रतिबद्धता भएमा जोखिम मूल्याङ्कनका लागि आवश्यक बजेट र जनशक्ति सुनिश्चित हुनुका विभिन्न मन्त्रालय तथा नियामक निकायहरू, वित्तीय जानकारी एकाइ, कानुन कार्यान्वयन गर्ने निकायहरू, भन्सार, कर प्रशासन लगायतका अन्य सूचक संस्थाहरूका बीचमा समेत प्रभावकारी र सशक्त समन्वय स्थापित भई तिनलाई राष्ट्रिय जोखिम मूल्याङ्कनको लागि सार्वजनिक निजी साझेदारीलाई पनि असल अभ्यास मानेको छ। नेपालको सन्दर्भमा उच्च राजनीतिक प्रतिबद्धताको सोझो सम्बन्ध राष्ट्रिय निर्देशक एवं समन्वय समितिहरूको सक्रियता र क्रियाकलापमा प्रतिबिम्ब हुनुपर्दछ। अहिलेको नेपालको अवस्था हेर्दा यी निकायहरूले राष्ट्रिय जोखिम मूल्याङ्कनलाई नीतिगत व्यवस्थासहितको उच्च प्राथमिकतामा राख्नुपर्ने टटकारो आवश्यकता देखिन्छ। जोखिम मूल्याङ्कन आफैमा जोखिमको पहिचान गर्ने प्रक्रिया मात्र हो। वास्तवमा पहिचान गरिएका जोखिमका क्षेत्रहरूमा प्रभावकारी ढङ्गले नियन्त्रणका उचित प्रबन्धहरूको विकासको काम त्यसपछि मात्र सुरु हुन्छ। जोखिम मूल्याङ्कनको निष्कर्ष अनुरूप आवश्यक नियम र कानुनहरूको सम्बोधन गर्ने, राष्ट्रिय रणनीति अद्यावधि गर्ने, नियामक र अनुसन्धान गर्ने निकायहरूको क्षमता अभिवृद्धि गर्ने, निजी क्षेत्रसँग पहिचान भएका जोखिमहरूका बारेमा साझेदारी गरी निरन्तर रूपमा जोखिमको अनुमान अनुगमन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू राष्ट्रिय जोखिम मूल्याङ्कन पछि सम्पादन गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरू हुन्। समग्रमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय जोखिम नबुझी तिनको व्यवस्थापन सम्भव नहुने कुरा स्पष्ट छ। त्यस्तै गरी त्यसैले नेपालले आफ्नो राष्ट्रिय जोखिमलाई गहिराइमा बुझ्न र शीघ्र राष्ट्रिय जोखिम मूल्याङ्कन कार्य सम्पन्न गर्ने र त्यसको आधारमा नीतिगत र संस्थागत सुधार गरी सुरक्षित, पारदर्शी, विश्वसनीय वित्तीय प्रणाली निर्माणको दिशामा महत्त्वपूर्ण आधार खडा गर्नु अहिलेको आवश्यकता हो। यो त थियो सम्पत्ति शुद्धिकरणमा राष्ट्रिय जोखिम मूल्याङ्कन। सम्पत्ति शुद्धिकरणमा राष्ट्रिय जोखिम मूल्याङ्कन।